हेलो हेलो साथीहरू, सबैजनालाई नमस्कार। म सुस्मिता तामाङको। अनि मेरो मिनी भ्लग चाहिँ नआएको धेरै भएको थियो, अनि फेरि स्टार्ट गरेको। सबैजनाले मेरो मिनी भ्लगलाई माया गरिदिनु होला गाइज। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ त तपाईँहरूलाई म भनि नै हाल्नेछु। अहिले चाहिँ हामी घुम्न जाँदैछौँ अनि तपाईँहरूले भिडियो पुरै हेर्नुहोला। अनि यहाँ चाहिँ म र मेरो छोरा छ अनि नानीहरू छ। अनि हामी चाहिँ अब जानलाई रेडी हुँदैछौँ। म चाहिँ रेडी भएर आइसकेँ। अनि यहाँ मेरो साथीभाइहरू चाहिँ रेडी हुनुहुँदैछ। अनि यहाँबाट यस्तो देखिएको नजारा देखाइहालेँ तपाईँहरूलाई। अनि म चाहिँ यहाँ छु भन्दै फेरि मैले देखाएँ तपाईँहरूलाई। झर्को नमानी हेर्नुहोला। मेरो मिनी भ्लगलाई राम्रो कस्तो नराम्रो भए राम्रो भनिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मैले चाहिँ धेरै भएको थियो मिनी भ्लगहरू नबनाएको, अनि कहीँ हिँड्नु पनि पाइँदैन नि त अब भने जस्तो। त्यही भएर मैले चाहिँ अनि हिँडेपछि चाहिँ एउटा मिनी भ्लग बनाउँछु फेरि भन्ने लागिरहेको थियो, अनि बनाएँ। आज चाहिँ कति धेरै घाम लागिरहेछ भोजपुरमा, अनि निकै भएको थियो पानी परेर भर्खरैबाट अब घाम लाग्न थालेको छ। अनि एकदमै मौसम पनि राम्रो भएको छ। अनि कस्तो गर्मी पनि सुरु भइहाल्यो एकैचोटि। अनि हामी चाहिँ घुम्न आएको ठाउँ यही हो, स्मृति पार्कमा घुम्न आएको हामी चाहिँ। यहाँ चाहिँ फुलहरू फुलेको देखेको थिएँ मैले भिडियोतिर, त्यही भएर हामी पनि फेरि आइदिएको। अनि यस्तो राम्रो फुलेको रहेछ, देख्न सक्नुहुन्छ फुलहरू। तपाईँहरू पनि आउनुहोला, भोजपुर नजिकै हुनुहुन्छ भने देउरालीमा हो यो चाहिँ, आउनु सक्नुहुन्छ। अनि रमाइलो गर्नुहोला, फोटो भिडियो गर्नुहोला। हामी चाहिँ फोटो भिडियो गर्नलाई आइसक्यौँ। अनि हाम्रो ग्रुप चाहिँ यति हो। अनि घाम चाहिँ एकदमै लागेको छ, त्यही पनि हामी फोटो भिडियो चाहिँ खिच्नेछौँ। अनि हामी चाहिँ फोटो भिडियो लिइसकेर फेरि घर फर्क्यौँ। अनि बेलुका भइसकेको थियो, 3 बजिसकेको थियो हामी घर फर्किँदा चाहिँ। अनि यहाँ बाटोमा चाहिँ कस्तो राम्रो फुल थियो। अनि यहाँ चाहिँ बहिनीले पानी खुवाइदिँदै हुँदैछ मेरो छोरालाई पानी खाने भनेर। अनि थोरै भिडियो लिएँ अनि त्यस्तै भयो। अनि हामी चाहिँ फेरि घर फर्क्यौँ। अहिले चाहिँ बाटोमा हो हामी।
अब चाहिँ चौक देखेछ, अघि चाहिँ अघि फोहोर देखेछ क्या। हामी गली हालेको छ, गली गली पनि हिँड्दैछौँ।
के कन्डिसन पो भनेछ।
लु हिँड्नु। ऊ यस्तो छ हालत। उठ्नु न ल, हिँड्नुको दुःख। अहिलेसम्म चाहिँ कुदो, अनि त्यस्तो नगर्नु न नानी।
दुईपट्टि अट्ठाइदिएछ नि।
राम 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 राम। अब भाइ गलेर ढल्न आँट्यो। बिहोस पछि त होसमा आउँदा यस्तो हुन्छ फेरि। नकुदा ल, लड्छ।
अनि मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई बाई।